यतिखेर धनगढीको एसटिएस सिनेमामा आमा फिल्मको यो 3 बजेको सो छुटिसके पश्चात दर्शकहरू यसरी बाहिर निस्किरहेका छन्। हामी देख्न सक्छौँ आँखाभरि आँसु। अहिलेसम्म पनि मन थाम्न सकिरहेको अवस्था छैन। पक्कै पनि हामी देख्न सक्छौँ। हेर्नुहोस् दर्शकवृन्द, आज शनिबारको दिन पनि समग्रमा सपरिवार फिल्म हेर्नका लागि आउनुभएको हो यो। जुन छ पछिल्लो समय आमा फिल्म निकै चर्चामा छ।
ठिक छ, ठिक छ।
कस्तो लाग्यो बहिनी? ओहो, तिम्रो आँखा सुन्ने छ त। ठिक छु। हजुर हजुर, आराम हुन्छ। हामी देख्न सक्छौँ माथिको बालकुनी हो र तलको चाहिँ यो। कस्तो लाग्यो यहाँलाई फिल्म? राम्रो छ है। यसो हामी देख्न सक्छौँ। हेर्नुहोस्, उहाँ रोएर आउनु भएको छ यतिखेर। आमा निकै भकानी भयो क्या हो तपाईँ त? हेर्नुहोस् यसरी। पक्कै पनि दर्शकवृन्द, आज यो आमा फिल्म लागेको एक साताभन्दा क्रस भइसकेको छ र दर्शकहरूको चाप त्यति नै धनगढीमा बढिरहेको छ, जुन हामी देख्न सक्छौँ। एकदमै राष्ट्रिय सिनेमा भरिभराउ छ र यो फिल्म हेर्दाखेरि कुनै उमेरको ऊ छैन। भनौँ न, परिवारमा साथीभाइ मिलेर पनि यो फिल्म हेर्न आइरहेका छन्। हामी देख्न सक्छौँ अहिले पनि रोएरै मान्छेहरू एकदमै बोल्नै नसकिने, एकअर्कालाई सुस्त भएर यो गेट बाहिर निस्किरहेका छन्। अहिले पनि हामी देख्न सक्छौँ। हेर्नुहोस्, अहिले पनि भिड छ टनाटन। मलाई लाग्छ आज यो 3 बजेको जुन यो सो छ एकदमै हाउसफुल गयो होला। हुन पनि यो स्क्रिनमा आमा फिल्ममा जुन दिपना थापा, पहल शाह लगायतका दिग्गज कलाकारहरू छन्, उहाँहरूको अभिनय नै एकदमै दमदार छ यो फिल्ममा। यस कारणले पनि आमा फिल्म हेर्नेको यतिखेर देख्न सक्छौँ हामी। यो धनगढीको एसटिएस सिनेमा हो, जुन सिनेमा तपाईँहरू आफै आकलन गर्न सक्नुहुन्छ कि कति दर्शकहरू होला नि यो भित्रबाट। फिल्म हेरिसके पश्चात प्रतिक्रिया हामीले दर्शकहरूसँग थुप्रै लिएका थियौँ, तर उहाँहरूको एकदम भावुक भएर बोल्ने भएका कारणले गर्दाखेरि आज चाहिँ मैले उहाँहरूको प्रतिक्रिया चाहिँ लिन सकिनँ। उहाँहरू यसरी भावुक हुँदाखेरि मलाई पनि कता कता आँखाबाट आँसु झर्छ, यस कारणले चाहिँ मैले यो प्रतिक्रियाहरू लिन सकिनँ। मैले चाहिँ धनगढीमा जुन आबाट आमा चलचित्र छ, यो चलचित्र लागिसके पश्चात लागेको दिनदेखि अहिलेसम्म फिल्मले राम्रै व्यापार गरेको छ धनगढीमा। हुन त धनगढीमा प्राय फिल्महरू कमै चल्छन्, तर पनि यो आबाट आमा फिल्म निकै चर्चा परिचर्चा कमाइसके पश्चात फिल्म हेर्नका लागि दर्शकहरू आइरहेका छन्।